वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला र कहाँबाट यहाँहरू हेर्दै हुनुहुन्छ, यदि नित्य प्रतिदिनको श्रोता हुनुहुन्छ भने चाहिँ कमेन्ट सेक्सनमा कहाँबाट तपाईँ हेर्दै हुनुहुन्छ र यहाँको राशिफल अन्तर्गत अझै मैले के कुराको विषयवस्तुमा प्रकाश पारौँ भन्ने कुरा यहाँहरूले राख्न सक्नुहुनेछ। केही कुरा एडिट गर्नुपर्नेछ, यहाँहरूलाई चाहिँ योभन्दा पनि बढी केही विशेष कुरा सुन्न मन छ या यो विषयमा चाहिँ गुरुजीले भनिदिए हुन्थ्यो भन्ने कुरा यदि यहाँहरूको मनमा लागिरहेको छ भने यहाँहरूले अवश्य पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। मैले तत्काल त्यसमा त्यो विषयवस्तुमा मैले सुधार गर्नेछु र त्यो कुरालाई यहाँहरूको अगाडि राख्ने प्रयास गर्नेछु। दर्शकवृन्दहरू, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट भविष्य दर्पण कार्यक्रम र यस कार्यक्रम अन्तर्गत चाहिँ यहाँहरूले आजको गोचर, आजको पञ्चाङ्ग, आजको अभिजित मुहूर्त र साथसाथै यहाँहरूले मेष राशिदेखि मीन राशि पर्यन्त भाग्य प्रतिशतको साथमा यहाँहरूले राशिफल श्रवण गर्न सक्नुहुनेछ। के कस्तो रहेको छ त आजको दिनको सम्पूर्ण विवरण यहाँहरूले जान्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, राशिफलको तात्पर्य भनेको कर्मको विषयवस्तुलाई अगाडि बढाउनु हो कि के गर्ने, आजको दिन कसो गर्दा राम्रो हुन्छ। दर्शकवृन्दहरू, ज्योतिषशास्त्रलाई यहाँहरू सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दा हाम्रो विषयवस्तु अनुसार हामीले ज्योतिषलाई चाहिँ एउटा यो त भाग्यको विषयवस्तु हो, यो वास्तविकतामा कर्महीन व्यक्तिहरूको लागि हो भन्ने जस्तो पनि बनाएका छौँ। तर त्यस्तो होइन दर्शकवृन्दहरू, ज्योतिष भनेको कुनै अन्धविश्वासको विषय होइन। ज्योतिष भनेको कुनै पनि प्रकारको मान्यताको आधारमा चल्ने विषय होइन। ज्योतिष भनेको त बडा वैज्ञानिक विषय हो। दर्शकवृन्दहरू, यहाँहरूको राशिफलको स्थिति पनि मैले प्रत्येक दिन यहाँहरूको माझमा चन्द्रमाको स्थितिलाई अवलोकन गरेर मात्रै भन्ने गरेको छु। यहाँहरूले अवश्यमै पनि चन्द्रमाको स्थिति जहाँ बसेका छन् चन्द्रमा, त्यो आधारमा मैले यहाँहरूलाई राशिको स्थिति अनुसार के गर्ने के नगर्ने, आजको दिन तपाईँको लागि के कस्तो रहेको छ, लगानीको लागि दिन उपयुक्त छ कि छैन, ठुलो लगानी लगाउनै पर्ने अवस्था छ कि छैन, या फेरि अन्य प्रकारका पनि कुरा जो आजको दिन तपाईँले अगाडि बढाउन चाहनुहुन्छ त्यो गर्दाखेरि राम्रो हुन्छ कि हुँदैन आदि इत्यादि कुराहरूको विवरण लिएर मैले यहाँहरूको अगाडि राख्ने गरेको छु। चन्द्रमा उच्चका रहेका छन् आजको दिनको लागि र द्वादश राशिमै वृष राशिका चन्द्रमाको कस्तो प्रभाव पर्छ द्वादश राशि हुनेहरूको लागि, त्यो विषयवस्तुमा सम्पूर्ण विवरण यहाँहरूले राशिफल अन्तर्गत जान्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, यो भनेको तपाईँको चन्द्रमा चाहिँ पृथ्वीबाट सबभन्दा नजिक ग्रह हो, त्यसकारणले चन्द्रमाको प्रभाव सबभन्दा बढी हुन्छ। जसरी हाम्रो पुरै शरीरमा कति प्रतिशत पानी छ यहाँहरू सबैलाई थाहा छ, 70% पानी हाम्रो शरीरमा रहन्छ। जब समुद्रमा ज्वार भाटा आउँछ, आज त विज्ञानले पनि यो कुरा मानिसकेको छ कि चन्द्रमाले गर्दाखेरि पानीमा ज्वार भाटा आउने प्रभाव हुन्छ। समुद्रमा अनेक अनेक प्रकारका प्रभावहरू देखिन्छन् चन्द्रमाको माध्यमबाट, नदीहरूमा प्रभाव देखिन्छ चन्द्रमाको माध्यमबाट। किन देखिन्छ भन्दा किनकि चन्द्रमा सबभन्दा नजिक छ र चन्द्रमाको मुख्य कारक जो छ त्यो जल हो। जललाई चन्द्रमाले प्रतिनिधित्व गर्नुहुन्छ। त्यसकारणले हाम्रो जो शरीरको 70% पानी हाम्रो शरीरमा छ भने के यदि समुद्रको पानीमा चन्द्रमाको प्रभाव हुन्छ भने हाम्रो शरीरको पानीमा चन्द्रमाको प्रभाव हुन्छ कि हुँदैन आफै विचार गरौँ। यो वैज्ञानिक विषयवस्तु हो कि होइन भनेर आफै अवलोकन गरौँ, आफै विचार गर्ने प्रयास गरौँ। त्यसै गरी दर्शकवृन्दहरू, चन्द्रमाले मनलाई, मस्तिष्कलाई एकदमै बढी प्रभावमा लिन्छन्। त्यसको कारण के हो दर्शकवृन्दहरू? यहाँहरूलाई सबैलाई थाहा छ र थाहा छैन भने पनि यहाँहरूलाई मैले जानकारी प्रदान गराइदिन्छु कि तपाईँको मस्तिष्कमा, तपाईँको दिमागमा 90% पानी हुन्छ। 90% पानी भएको मस्तिष्कमा चन्द्रमाको प्रभाव हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँ आफै विचार गर्नुहोस्। पृथ्वीको भूभागमा कति प्रतिशत पानी छ यहाँहरू सबैलाई थाहा छँदैछ। त्यस्तै गरी हाम्रो शरीरको स्थितिमा पनि लगभग त्यति नै प्रतिशत पानी रहेको छ, तर मस्तिष्कमा त त्योभन्दा पनि बढी यदि पानी रहेको छ भने आफै विचार गरौँ चन्द्रमाले त्यस विषयवस्तुलाई आफ्नो प्रभावमा लिन्छन् कि लिँदैन। यो कुरा हामीले बुझ्नुपर्ने कुरा हो दर्शकवृन्दहरू। र किनकि चन्द्रमा सबभन्दा नजिक छन्, त्यस कारणले गर्दा चन्द्रमाले तपाईँको मनलाई नियन्त्रण गर्छन्। तपाईँको मनका जति पनि आवेगहरू छन्, जति पनि प्रभावहरू छन् चन्द्रमाका, ती सबै चन्द्रमाले कन्ट्रोल गरिराखेका हुन्छ। तपाईँका डिसिजन मेकिङ पावरमा चन्द्रमाको मुख्यतया रोल हुन्छ।
एउटा कुरा त यहाँहरूले सुन्नु नै भएको होला, मन के हारे हार है, मन के जीते जीत, मन ही मिलावे राम से मन ही करे फजीत, मनः परम कारण मामनन्ति संसार चक्रम परिवर्तयेत। त मन भनेको कुरा त अत्यन्त महत्त्वपूर्ण कुरा हो दर्शकवृन्दहरू। मनोरोग लाग्यो भने त केही लाग्दैन। त्यसकारणले गर्दाखेरि इमोसनमा, फिलिङ्समा, भावनामा चन्द्रमाको महत्त्वपूर्ण स्थान छ। त्यही भएर चन्द्रमालाई आमाको कारक पनि भनिन्छ दर्शकवृन्दहरू। किन भनिन्छ भन्दा किनकि आमा भनेको इमोसनको एक प्रकारको प्रतिमूर्ति हो, इमोसनको एक प्रकारको मूर्ति नै भनौँ। आमा जतिको निश्चल प्रेम अरू कसले गर्न सक्छ? त्यसकारणले चन्द्रमा किनकि मनसित रिलेटेड हुनु र आमा मस्तिष्कबाट कहिले पनि, आमाले कहिले पनि अन्य प्रकारले आफ्नो विषयवस्तुलाई बच्चाको अगाडि राख्नु हुँदैन। उहाँको निश्चल प्रेम हुन्छ, मनबाट प्रेम गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि चन्द्रमालाई आमाको कारक भनेर भनिन्छ। हेर्नु है, कुराकानी बुझौँ यस विषयमा। चन्द्रमा जलका कारक हुन्, चन्द्रमा आमाको कारक हो। आमाको कारक किन हो? किनकि इमोसन, किन मनको कारक चन्द्रमा हो। इमोसनलाई, फिलिङ्सलाई कन्ट्रोल गर्ने काम या नियन्त्रण या अनियन्त्रण गर्ने काम चन्द्रमाले गर्छन्। तपाईलाई कसैसँग यदि अट्र्याक्सन हुँदैछ, प्रेम हुँदैछ, कुनै प्रकारको इमोसन जाग्दैछ भने विचार गरौँ, त्यहाँ चन्द्रमाको प्रभाव हुन्छ। शुक्रको पनि आकर्षणमा प्रभाव हुन्छ, तर महत्त्वपूर्ण प्रभाव त चन्द्रमाकै देखा परेको छ। एन्जाइटीदेखि लिएर डिप्रेसन इत्यादिका कुराकानीमा पनि यदि तपाईलाई कुनै प्रकारको मानसिक रोग लागिरहेको छ भने चन्द्रमा या त अति नै नकारात्मक प्रभावमा कुण्डलीमा हुनुपर्छ या अन्य प्रकारका केही दोषहरू देखा पर्न सक्छ। त्यसकारणले हामीले बुझ्नुपर्ने कुरा के छ दर्शकवृन्दहरू? बुझ्नुपर्ने कुरा यो हो कि यो जो प्रत्येक दिनको राशिफल हुन्छ यो हामीले चन्द्रमाकै आधारमा बनाउँछौँ र चन्द्रमा चञ्चल छन्। अन्य ग्रह जति पनि छन् दर्शकवृन्दहरू, यी सबै ग्रह चाहिँ कोही सूर्य जो छ एक महिनामा राशि परिवर्तन गर्छन्। त्यस्तै गरी तपाईको शनिदेव त 2.5 वर्ष, 2 वर्ष 6 महिनामा एउटा राशिलाई परिवर्तन गर्छन्। त्यसकारणले शनिको साढे साती चल्छ तिनवटा राशिको लागि। जब कुनै पनि जसरी अहिले शनिदेव जो चलेका छन् त्यो चल्दैछन् मीन राशिमा, मेष राशि र कुम्भ राशिलाई शनिको साढे साती छ र अढैया भनेको 2.5 वर्ष अर्थात् सिंह राशि र धनु राशिलाई अढैया चलिरहेछ। त शनिको जो साढे साती हुन्छ, शनिको साढे साती तिनवटा राशिलाई पूर्ण रूपेण लिएर अगाडि बढ्छ। अर्थात् जुन राशिमा छन् त्यो राशिभन्दा एक स्टेप माथिको राशि मेष राशिमा र जुन राशिमा बसेका छन् त्यसमा मध्यको साढे साती, जुन राशिमा रहेका छन् त्यसमा मध्यको साढे साती, जुन राशिमा एक स्टेप अगाडि आद्य शनिको साढे साती र छोड्दै गरेको अन्त्य शनिको साढे साती कुम्भ राशि अर्थात् एक स्टेप तलको राशि। 2.5 वर्षसम्म जसरी शनिदेव एउटा राशिमा रहन्छन् र प्रभाव पार्छन्, त्यस्तै गरी दर्शकवृन्दहरू चन्द्रमा चाहिँ मात्र 2.25 दिनसम्म एउटा राशिमा बस्छन्, त्योभन्दा बढी बस्दैनन्, किनकि चन्द्रमा चञ्चल छन्, एकदम चलायमान छन् र एउटा राशिमा बढी समय निवास गर्दैन। त्यसकारणले दैनिक राशिफल बनाउँदाखेरि चाहिँ हामीले चन्द्रमाको आधारलाई मानेरै बनाएका हुन्छौँ या जति पनि जुन जुन ज्योतिषाचार्यहरूले पनि राशिफल बनाउनुहुन्छ उहाँले लग्न अनुसार या राशि अनुसार चन्द्रमाको स्थिति अवलोकन गरेर, नक्षत्रको स्थिति अवलोकन गरेर उहाँहरूले राशिफल तयार गर्नुहुन्छ र यहाँहरूको अगाडि पस्किने काम गर्नुहुन्छ। त्यसकारणले गर्दा दर्शकवृन्दहरू हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दा चन्द्रमा चाहिँ अत्यन्त धेरै चञ्चल छन्। चन्द्रमा एउटा राशिमा धेरै समय स्थिर रहन सक्दैनन्। यी सबै कुराहरू चन्द्रमालाई हेरेर हामीले बनाउने हो। त्यसर्थ दर्शकवृन्दहरू दैनिक राशिफलमा पनि केही कुरा हुँदै हुँदैन, छँदै छैन, यो त बेकारको कुरा हो भन्ने मान्छेहरूको लागि चाहिँ यो भिडियो विशेष गरी मैले आज बनाउँदैछु। किनकि काहीँ न काहीँ केही न केही नभइकन त ज्योतिषशास्त्रले आउनेवाला भविष्यको विषयवस्तु कहिले पनि निर्माण गर्न सक्दैन। त्यसर्थ दर्शकवृन्दहरू अवश्यमेव पनि यहाँहरूले ज्योतिषशास्त्रको विषयवस्तुमा राम्ररी बुझ्नुपर्ने हुन्छ। कसरी काम गर्छ त आखिर दैनिक राशिफल रे र कसरी काम गर्छ हाम्रो ज्योतिषशास्त्रको विषयवस्तुले, यदि हामीले बुझेर अनि मात्र हामीले कुनै कमेन्ट गर्नुपर्ने हुन्छ। नबुझिकन हामीले बोल्दाखेरि यो मूर्खता सिद्ध हुन्छ। त्यसकारणले दर्शकवृन्दहरू हामीले ज्योतिषशास्त्रको माध्यमबाट आउनेवाला विषयवस्तुमा हामीले एउटा राइट वे पाउँछौँ, एउटा राम्रो बाटो पाउँछौँ। त्यसर्थ दर्शकवृन्दहरू अवश्यमै पनि यहाँहरूले बुझ्नुभयो होला यी सबै कुराहरू। ल दर्शकवृन्दहरू अब हामीले आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायबाट मनज्ञ लाभ आर्जन गर्न सकिनेछ। आर्थिक पक्ष अत्यन्त सुदृढ र राम्रो रहेको देखिएको छ। कुनै पनि प्रकारको यदि अड्किएको धन थियो भने त्यहाँ प्राप्तिका योगहरू बनिरहेका छन्। घर परिवारबाट साथ र सहयोग मिल्नेछ। कुनै कुराको अपेक्षा राख्नु भएको छ भने ती कुराहरू पुरा हुनेछन्।
पारिवारिक विषयवस्तुमा अत्यन्त सुखद र राम्रो वातावरण निर्माण हुँदैछ। सञ्चित धनमा वृद्धि हुनुका साथै आर्थिक विषयवस्तुमा केही विषयवस्तुहरू अगाडि बढ्नेछन्। साहसिक कार्य गर्ने समय रहेको छ। आँटिलो तपाईँको स्वभाव रहेको छ। पराक्रममा वृद्धिका योगहरू बनिरहेका छन्। कुल मिलाएर आजको दिन प्रसन्न चित्त हुनुहुन्छ। ऊर्जा भरपूर मात्रामा रहेको छ। सामाजिक, आर्थिक र राजनैतिक तिनै पक्षबाट अत्यन्त राम्रा योगहरू बनिरहेका छन्। अन्य पक्षहरू शानदार। आजको दिन विशेष गरी भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्न सकिनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अध्यात्मतर्फ रुचि बढ्ने, धर्म कर्ममा प्रवृत्त भइनेछ। कुनै प्रकारको दान इत्यादि, डोनेसन इत्यादि एनजिओमा या कुनै धार्मिक विषयवस्तुमा तपाईँले गर्न सक्नुहुन्छ। कृषिमा र पशुपालनबाट विशेष लाभका योगहरू बनिरहेका छन्। स्वास्थ्यलाई लिएर खानपानमा विशेष ध्यान दिनुहोला र स्वास्थ्यप्रति सजग रहनुहोला। कुनै प्रकारको दीर्घ रोग रहेको छ भने अवश्यमै पनि सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। घर परिवारमा कुनै वृद्ध व्यक्ति हुनुहुन्छ भने उहाँको हेरचाह, उहाँको विषयवस्तुलाई राम्ररी बुझ्नुपर्ने हुन्छ। आजको दिन उहाँको मनोभावलाई पनि बुझेर कार्य गर्नुपर्ने हुन्छ। कार्यक्षेत्रमा अत्यन्त सकारात्मक प्रभाव बढ्नेछ तपाईँको र सबै तपाईँप्रति अट्र्याक्ट हुनेछन्। कुल मिलाएर बडा प्रभावकारी दिन। विद्यार्थी वर्गमा पर्नुहुन्छ भने दिन तपाईँको लागि अतिश्रेष्ठ र तर्कशक्तिमा वृद्धिका योगहरू बनिरहेका छन्। पढाइमा लगनशीलताका स्थितिहरू निर्माण भए र न्याय विभागबाट पनि अत्यन्त सुन्दर सापेक्ष तपाईँको समय चलिरहेको छ। कुनै प्रकारको यदि मुद्दा मामला खेपिरहनु भएको छ भने शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। त विदेशमा यदि कुनै तपाईँका आफन्तजनहरू हुनुहुन्छ भने त्यहाँबाट पनि राम्रा योगहरू बने। आजको दिन विशेष गरी भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मान सम्मानमा कमी आउन सक्छ। सामाजिक विषयवस्तुमा तपाईँको तानाबाना बिग्रिन सक्छ। तपाईँले सोचे अनुरूप कार्य नहोला। प्रेस्टिजमा केही क्वेसन मार्कहरू लाग्लान्। त्यसर्थ कुनै पनि काम गर्दै हुनुहुन्छ र आफ्नो अभिव्यक्ति राख्ने प्रयास गर्दै हुनुहुन्छ भने सचेत हुनुहोस् र सावधान रहनुहोस्। दिन तपाईँका अलिकति कमजोर छन्। अप्ठ्यारा कार्य सिद्ध हुनाले चाहिँ मनमा उत्साह अवश्य पनि जाग्नेछ। विद्यार्थीहरूलाई पठन पाठनमा मन नलाग्ला। मनमा केही कुराहरू बढी खेल्ने ओभर थिङ्किङको विषयवस्तु बन्दैछ। सानो सानो कुरा इग्नोर गर्न नसक्ने, सानो कुराले पनि अलिकति बढी तपाईँको मनलाई बिगार्ने आदि इत्यादि कुराहरू रहेका छन्। त्यसर्थ सावधान रहनुहोस्, सचेत रहनुहोस्। कुनै प्रकारको एन्जाइटी वा डिप्रेसनमा चलिरहनु भएको छ भने पनि आफ्नो स्वास्थ्यलाई लिएर विशेष ख्याल राख्नुहोस्। दिन तपाईँको लागि आज अलिकति प्रतिकूल साबित हुन सक्छ। आर्थिक हानिका योगहरू बन्न सक्छन् र स्वास्थ्य सम्बन्धित विषयवस्तुमा पनि गिरावटका स्थितिहरू निर्माण हुन सक्छन्। त्यसर्थ स्वास्थ्यप्रति पनि सजग र सावधान रहनु पर्यो। के खाने के नखाने आदि इत्यादि कुराहरूमा राम्ररी हजुरले आफ्नो अवस्थालाई हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। चिसोबाट एकदमै सावधान, पानीमा सकेसम्म नभिज्नुहोला। तपाईँको लागि भाइरल ज्वरो इत्यादि कुराहरूले समात्न सक्छ। घाँटीमा पनि केही समस्या रहेको देखिएको छ। त्यसर्थ अवश्य पनि खानपिनदेखि लिएर चिसोबाट जोगिने प्रयत्न वा प्रयास गरौँ। अन्य पक्षहरू शानदार दर्शकवृन्दहरू, आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा तपाईँको बोलीले तपाईँका धेरै कार्यहरू पूर्ण हुनेछन्, सिद्ध हुनेछन्। समयमा कार्य सम्पादन हुनेछन्। लगनशीलतामा वृद्धि देखिएको छ। कार्यक्षेत्रमा राम्रो प्रभाव देखिएको छ। अधिकारी वर्गहरूबाट आज तपाईँको प्रतिभाको उचित मूल्याङ्कन हुन्छ। सबैले तपाईँको तारिफ गर्छन्। मान सम्मानमा वृद्धि हुन्छ। आफन्तहरूसँग रमाइलो समय बित्नेछ। राम्रा जमघटका योगहरू बनिरहेका छन्। स्वादिष्ट भोजनको आनन्द पनि पाइएला। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। अतिरिक्त कार्यभारका स्थितिहरू रहेका छन्। तर आर्थिक जगतमा अत्यन्त सुदृढ र परिपक्व स्थिति र आउनेवाला भविष्यको लागि एउटा राम्रो तपाईँको विषयवस्तु निर्माण हुन सक्छ। दिगो कार्य प्रारम्भ गर्ने समय छ। व्यापार व्यवसायमा राम्रा स्थितिहरू निर्माण गर्ने समय छ र अन्य पक्षहरू पनि विद्यार्थी वर्गहरूको लागि पनि दिन सकारात्मक ऊर्जाले भरपूर रहेको देखियो। कुल मिलाएर आजको दिन बेहद शानदार र बेहद राम्रो। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 95%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी स्वयं वहन गर्नुहोला, अरूमाथि आफ्नो कार्य नछोड्नुहोस्। जे कार्य गर्नु छ आफैले अग्रसर भएर, अगाडि भएर, लिडिङ पावरमा आएर नेतृत्व क्षमताको वृद्धि गर्दै सबैलाई आफ्नो विषयवस्तु देखाउँदै प्रेजेन्टेसन क्षमता तपाईँको आज अति उपयुक्त व राम्रो। कुनै पनि कुरालाई लिएर पछाडि नहट्नुहोस्, जे कुरा गर्नु छ अगाडि बढेर गर्नुहोस्। व्यापार व्यवसायमा अरूलाई सल्लाह दिनुभन्दा अरूको कुरा सुन्नुहोस्, अवश्य पनि सफलताका योगहरू बन्नेछन्। र व्यक्तित्वलाई निखार्ने समय रहेको छ, आफ्नो व्यक्तित्वलाई राम्रो गर्ने समय रहेको छ, अलिकति आफूलाई अगाडि राख्ने समय रहेको छ, आफ्नो अभिव्यक्तिलाई अझै राम्ररी राख्नुपर्ने समय रहेको छ। त्यसकारणले मार्केटिङ स्किल तपाईँको राम्रो, कार्यक्षेत्रमा प्रबन्धकीय विषयवस्तु राम्रो, म्यानेजर इत्यादि पोस्टमा हुनुहुन्छ भने तपाईँले सबैलाई राम्ररी लिड गर्न सक्नुहुन्छ, केही नयाँ कार्य प्रारम्भ गर्न सक्नुहुन्छ, आफ्नो कार्यक्षेत्रमा कार्यशैलीमा परिवर्तन गर्न सक्नुहुन्छ, सामाजिक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव देखाउन सक्नुहुन्छ, राजनीतिक क्षेत्रमा अत्यन्त राम्रा निर्णय लिन सक्नुहुन्छ। कुल मिलाएर डिसिजन मेकिङ पावर आजको दिन तपाईँको एकदमै श्रेष्ठ रहेको देखियो। आत्मविश्वासमा वृद्धि, मनोबलमा वृद्धि, कार्यक्षेत्रमा वृद्धि, सकारात्मक ऊर्जाबाट भरपूर मात्रामा राम्रो सहयोग, कुल मिलाएर दिन अति उपयुक्त व राम्रो रहेको देखियो। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। भावनामा आएर व्यापार व्यवसायमा कुनै पनि निर्णय नलिनुहोला। भावनामा बगेर अरूको लैलैमा लागेर कार्य गर्नुभयो भने अवश्य पनि समस्याका योगहरू देखा परेका छन्। कानुनी मामलाहरूमा पक्ष सबल हुनुका साथै कुनै प्रकारका न्यायिक पक्षबाट बडा सुन्दर र सुखद समाचारका सङ्केतहरू प्राप्त भएका छन्। कुनै केसमा मुद्दा मामिला खेपिरहनु भएको छ भने त्यहाँबाट शुभत्व योगहरू बनेका छन्। पुराना कुरालाई लिएर परिवारमा मनमुटाव थियो भने सुल्झाउन सक्नुहुन्छ। आफू अलिकति तल परेर पनि यदि कुराहरू ठिक हुन्छन् भने आफ्नो इगोलाई मारेर भए पनि अगाडि बढ्नुहोस् र आफ्नो पारिवारिक विषयवस्तु र पारिवारिक तानाबानालाई ठिक गर्ने प्रयास गर्नुहोस्। कुनै पनि कुरा छिट्टै निर्णय नलिनुहोस्, धैर्यताको परिचय दिनुहोस्, सबैलाई साथमा लिएर अगाडि बढ्नु, सफलताका योग छन्। व्यापारको क्षेत्रमा आफ्ना गोप्य कुराहरू बाहिरिनाले अलिकति समस्यामा पर्न सक्नुहुन्छ। त्यसकारणले गर्दा आफ्नो अभिव्यक्ति दिँदाखेरि के बोल्ने के नबोल्ने यो कुरालाई चाहिँ हजुरले अवश्य पनि ध्यान दिनुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार रहेका देखिएका छन्। विद्यार्थीवर्गहरूले आज अतिरिक्त मेहनत गर्नुपर्ने हुन्छ। नतिजा अलिकति केही कमजोर आउन सक्छ तपाईँको लागि, त्यसर्थ मेहनत गर्नुभयो भने सफलताका योगहरू बनेका छन्। कुल मिलाएर अन्य पक्षहरू शानदार रहेको देखियो। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विद्यार्थीहरूसँग पठन पाठनमा मन नलाग्ला, विद्यार्थीहरूको पक्ष अलिकति कमजोर बन्ला। शिक्षाको क्षेत्रबाट हुनुहुन्छ भने अलिकति कमजोर दिन तपाईँको लागि साबित हुँदैछ। लगनशीलतामा कमी, अनियन्त्रित हुनुहुन्छ, अलिकति अनडिसिप्लिन हुनुहुन्छ। अनुशासन जीवनमा लिएर आउनु पर्यो। यदि सफल हुनुहुन्छ भने जीवनको सबभन्दा पहिलो सूत्र हो अनुशासन। समयलाई खेर नफालौँ, व्यर्थका कुराहरू नगरौँ, व्यर्थको वाद विवादमा नपरौँ। कार्यक्षेत्रमा उच्च पदस्थ अधिकारीहरूबाट चाहिँ प्रशंसा पाइएला। कार्यक्षेत्रमा चाहिँ राम्रा योगहरू निर्माण भएका छन्। हातमा लिएको काममा आलस्य नदेखाउनुहोस्। जो कार्य आजको दिन गर्नु छ त्यो कार्य अहिले पुरा गरौँ। यदि कार्यलाई टाल्नु भयो भने चाहिँ कार्यक्षेत्रबाट पनि फेरि समस्या हुन सक्छ। विशेष गरी मिडिया क्षेत्रबाट हुनुहुन्छ, चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने तपाईँले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने पूर्ण लगनताको साथमा गर्नुहोस्, सफलताका योगहरू बनिरहेका छन्। पक्षहरू शानदार छन् स्पोर्ट्स पर्सन हुनेहरूको लागि पनि। बाँकी विषयवस्तु ठिक छ। सिङ्गर हुनुहुन्छ भने, कला क्षेत्रबाट हुनुहुन्छ भने पनि दिन तपाईँको लागि उपयुक्त रहेको देखियो। कुनै पनि काम गर्दै हुनुहुन्छ मनबाट गरौँ, राम्ररी गरौँ, तहसम्म पुगेर गरौँ, भित्र प्रवेश गरेर गरौँ, अवश्य पनि सफलताका योगहरू बन्नेछन्। आज मेहनत अलि बढी गर्नुपर्ने हुन्छ अरू दिनभन्दा, चाहे व्यापार क्षेत्रमा हुनुहुन्छ या नोकरी वा पेसामा। अन्य पक्षहरू शानदार दर्शकवृन्दहरू। आजको दिन विशेष गरी गाईको सेवा गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा मान सम्मान बढ्नेछ। सांस्कृतिक सङ्घ समारोहमा सहभागी भइएला।
आफ्नो विषयवस्तु तपाईले आफ्नो अभिव्यक्ति राम्ररी अरूको अगाडि राख्न सक्नुहुन्छ। केही कुराहरू जो तपाईले भूतमा गर्नुभएको छ त्यो कुराहरूलाई तपाईले सबैलाई चिनाउन सक्नुहुन्छ। तपाईको आज व्यक्तित्वमा श्रेष्ठतम स्थिति निर्माण भएको छ। प्रतिष्ठित कार्य गरेर आफूलाई समाजमा अत्यन्त राम्रो प्रभावमा लिएर आउन सक्नुहुन्छ। जीवनसाथीको कुरालाई चाहिँ व्यवस्था नगर्नुहोला। जुन कार्य आज गर्नु छ त्यो कार्य आजै गरौँ र जीवनसाथीलाई समय दिनुहोस्। दाम्पत्य जीवनमा हुनुहुन्छ भने त श्रीमानले श्रीमतीको कुरा र श्रीमतीले श्रीमानको कुरा अवश्य पनि मान्नुपर्ने हुन्छ। आजको दिन रन्किने, झन्किने, सानो सानो कुरामा अग्रेसिभ हुने यी बानीहरू रहेका छन् भने तत्काल यो कुरालाई आजको दिन चाहिँ निकाल्नुहोस्। कुनै पनि कुरामा अभिव्यक्ति दिँदा आफ्नो जीवनसाथीको कुरालाई पनि हजुरले महत्त्वपूर्ण स्थान दिनुहोस्, अनि मात्र आजको दिन तपाईँको लागि सुखमय र शान्तिमय व्यतीत हुनेछ। नभए पारिवारिक विषयवस्तुबाट नै समस्या उत्पन्न हुन सक्छ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू, मेहनत गर्नुभयो भने सफलताका योग छन्। जुन क्षेत्रबाट भए तापनि आजको दिन जस्तो मेहनत गर्नुहुन्छ प्रतिफल त्यही प्रकारको पाउनुहुन्छ। आजको दिन विशेष गरी चराहरूलाई हजुरले खाना दिन सक्नुहुन्छ, दाना हाल्न सक्नुहुन्छ र दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। कुनै प्रकारको नतिजा, एक्जामको रिजल्ट आउँदैछ भने त्यहाँबाट शुभ समाचार, त्यहाँबाट सुखद परिणाम तपाईँले प्राप्त गर्नुहुन्छ। सुखमय वातावरण सृजन हुँदैछ चारैतर्फ। साथीभाइ इष्टमित्रहरूबाट अत्यन्त राम्रा योगहरू, केही समय तपाईँले आफ्नो साथीहरूसँग बिताउन सक्नुहुन्छ। वित्तीय र सहकारी संस्थाबाट लाभ मिल्नेछ। नयाँ ठाउँमा लगानी लगाउनुभन्दा अघि सोच विचार अवश्य पनि गर्नुहोस्। छिट्टै हतारमा अरूको कुरा सुनेर कुनै पनि प्रकारको लगानी लगाउनु तपाईँको लागि हानि वा नोक्सानी लिएर आएको छ। विशेष गरी आजको दिन ठुलो लगानीबाट जोगिनुहोस्। सेयर मार्केटमा लगानी लगाउन चाहनुहुन्छ भने सबै कुरा बुझेर अनुभवीजनहरूसँग सल्लाह र परामर्श लिएर अनि मात्र अगाडि बढ्नुहोस्। स्वास्थ्यमा ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। विशेष गरी यदि मुटु सम्बन्धित केही समस्या रहेको छ भने आज तपाईँले विशेष ख्याल राख्नुहोस्। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। सामाजिक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव देखिएको छ र व्यापारी वर्गमा तपाईँ पर्नुहुन्छ भने निर्णय लिनुभन्दा अघि अलिकति विचार अवश्य पनि पुर्याउनुहोला। बाँकी अरूको कुरा पनि सुनौ, आफ्नै कुरा मात्रै अगाडि नराख्नुहोला। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान भैरवको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा सहयोगीहरूले साथ दिनेछन्। तपाईँका धेरै कार्यहरू आज अरूबाट पूर्ण हुनेछ र तपाईँले आफ्नो कार्य अरूलाई जिम्मेवारी पनि दिन सक्नुहुन्छ। व्यापार व्यवसायमा आर्थिक लाभका योगहरू निर्माण भए। पक्ष साह्रै शानदार बन्दैछ तपाईँको धन क्षेत्रबाट। विद्यार्थीहरूको तर्क शक्तिमा वृद्धिका योगहरू बनेका छन्। अचानक आकस्मिक धनलाभका योगहरू निर्माण भए। आर्थिक पक्ष सबल रहनुका साथै तपाईँको मनोबल, तपाईँको कार्यक्षेत्रमा प्रगति, तपाईँको यश र मान सम्मानमा प्रगतिका योगहरू। पदोन्नतिको लागि आवेदन दिनुभएको छ। बढुवा र सरुवा हुने सम्भावनाहरू पनि रहेका छन्, जो कि तपाईँले चाहे अनुसार हुन्छ। बाँकी पक्षहरूमा केही कमजोर पक्षहरू पनि रहेका छन्। विद्यार्थी वर्गहरूमा आज अलिकति आलस्य बढी, स्पोर्ट्स पर्सन हुनुहुन्छ भने इन्जरी हुने खतरा आजको दिन रहेको देखियो। सानोतिनो चोटहरू लाग्न सक्छ। अग्रिकल्चर फिल्डबाट तपाईँ यदि पशुपालन कृषि क्षेत्रबाट हुनुहुन्छ भने पनि आफ्नो स्वास्थ्यलाई लिएर अलिकति सावधान रहनुहोला। भारी भरकम सामानहरू उठाउने काम या कुनै प्रकारको मजदुरी काम गर्नुहुन्छ भने अवश्य पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। आजको दिन कार्य गर्दाखेरि अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक यात्रा लाभदायक रहनेछ। कुनै यात्राका योगहरू बनाउँदै हुनुहुन्छ भने व्यावसायिक रूपमा चाहिँ अत्यन्त श्रेष्ठतम स्थिति, तर पहाडी यात्रा गर्दै हुनुहुन्छ भने अलि जोगिनुहोस्, कष्टप्रद हुन सक्छ, किनकि समय अलिकति अनुकूल छैन, प्रतिकूल छ, बर्खाको मौसम छ। परिवारमा पुराना कुरालाई लिएर झैझगडाको सम्भावना रहेको छ, त्यसर्थ ध्यान दिनुहोला, सावधान रहनुहोस्। कुनै पनि कुराकानी राख्दाखेरि तपाईँको कुराले कतिको प्रभाव पार्छ अरू सबै तपाईँका परिवारजनहरूलाई, त्यो कुरालाई विचार गरेर बोल्नुहोला। कुनै प्रकारको कठिन निर्णय लिनु छ भने आजको दिन नलिनुहोस्। कुनै प्रकारको नयाँ रुल यदि तपाईँलाई आफ्नो परिवारमा लागू गर्नु छ भने पनि आजको दिन तपाईँले त्यो अभिव्यक्ति नराखौँ। व्यर्थको झैझगडामा पर्नुहुन्छ, व्यर्थको कुराकानीमा पर्नुहुन्छ, मन बिग्रिन सक्छ, मन अशान्त रहन सक्छ। हात लिएको जिम्मेदारी पुरा गर्न आलस्य नगर्नुहोस्। जुन काम तपाईँले एकपल्ट सोचिसक्नु भएको छ त्यो काम जसरी पनि पुरा गरिदिनुहोस्। बाचा दिनुभएको छ भने यथासम्भव प्रयास गर्नुहोस् त्यो बाचालाई पुरा गर्ने, नभए नाम बिग्रिन सक्छ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। विद्यार्थीवर्गहरूमा अत्यन्त राम्रो प्रभाव रहेको देखियो। पढाइमा लगनशीलताका स्थितिहरू निर्माण भएका छन्। आपसी मनमुटाव रहेको थियो भने सुल्झाउने प्रयास गर्नुहोला विद्यार्थीवर्गहरूले। बाँकी मनोरञ्जनमा केही समय तपाईँको आजको दिन व्यतीत अवश्य पनि गर्न सक्नुहुन्छ। आजको दिन कुनै यदि मुभिज इत्यादि देख्न चाहनुहुन्छ भने पनि अवश्य देखौँ, तर यदि सकारात्मक मुभी होस्, नकारात्मक धेरै मुभी नदेखौँ, मन बिग्रिन सक्छ। बाँकी पक्षहरू शानदार। आजको दिन विशेष गरी भगवान भोलेनाथलाई आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धैर्य र पराक्रममा वृद्धि हुनेछ। घरमा माङ्गलिक कार्यको शुभारम्भले मन प्रसन्न रहनेछ। व्यवसायलाई लिएर गरिएको यात्रा अत्यन्त लाभदायक रहेको देखियो। कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो कार्यको विषयवस्तुलाई व्यवस्था नगर्नुहोस्, छिट्टै कार्य अगाडि नबढाउनुहोस्, समय लिनुहोस्, धैर्यताको परिचय दिनुहोस् अनि मात्र कार्यलाई अगाडि बढाउनुहोला। तर्कशक्तिमा वृद्धि व्यापारी वर्गमा परिरहेछ। आजको दिन तपाईँको कार्य गर्ने कार्यशैली अत्यन्त उच्चतम रहेको देखियो। सबैले तपाईँको सराहना गर्नेछन् र तपाईँलाई आजको दिन विशेष गरी मङ्गलकारी कामहरूमा अगाडि बढाउनेछन्। धर्मकर्मतर्फ तपाईँको प्रवृत्त हुने बानी अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। कुनै प्रकारको डोनेसन, दान इत्यादि पनि धार्मिक विषयवस्तुमा तपाईँले गर्न सक्नुहुन्छ। बाँकी अरूलाई सहयोग गर्ने भावना तपाईँमा आजको दिन देखा परेको छ र विशेष गरी नेतृत्व गर्ने क्षमता राम्रो छ। तपाईँको बोलीमा राम्रो प्रभाव छ, कार्यशैलीमा राम्रो स्थिति रहेको देखियो। कुल मिलाएर निर्णयात्मक क्षमतामा पनि वृद्धिका योगहरू बनिरहेका छन्। आजको दिन कुल मिलाएर शानदार रहेको देखिएको छ सबैतर्फबाट। आजको दिन विशेष गरी भगवान नारायणको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन विशेष तपाईँको भाग्य प्रतिशत रहेको छ 80%। दर्शकवृन्द, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। र जति पनि दर्शकवृन्दहरू एकादशी महात्म्य श्रवण गर्न चाहनुहुन्छ, अजा एकादशीको विषयवस्तुमा मैले महात्म्य यहाँहरूको माझमा राखिसकेको छु, यहाँहरूले हेर्न सक्नुहुनेछ। यो भिडियोको अन्त्यमा अजा एकादशीको विषयमा हजुरलाई देखा पर्नेछ भिडियो, त्यो भिडियो पुरै सुनौ, किनकि महात्म्य सुनेर पनि एकादशीको पूर्ण फल लिन सकिनेछ। के गर्ने के नगर्ने, यसपालिको विधि के छ, अजा एकादशी गर्दाखेरि के कुरा मान्नुपर्छ, के कुरा नगर्दा हुन्छ, कसरी अजा एकादशी लिने, के छ व्रत विधि, सम्पूर्ण विषयवस्तु साइन्टिफिक तरिकाले मैले बुझाउने प्रयास गरेको छु। एकादशीको वैज्ञानिक रहस्य के हो, एकादशीको वैज्ञानिक महत्त्व के हो, ती कुराहरू पनि मैले राख्ने प्रयास गरेको छु। दर्शकवृन्दहरू, प्रत्येक महात्म्य तपाईँले श्रवण गरिरहनु भएको छ धर्मेन्द्र कृष्ण पौडेल धर्म टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट। दर्शकवृन्दहरू, कहाँबाट को हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गरौँ। प्रत्येक दिनको राशिफल यदि श्रवण गरिरहनु भएको छ भने खालि राशिफल श्रवण गर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन है, हजुरहरूले सबैले सब्सक्राइब पनि गर्नुहोला भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक बिहान 5 बजे पुनः उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। दिनभरि कुनै पनि समयमा यो राशिफलको कार्यक्रम तपाईँले श्रवण गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।